हेलो नमस्ते, म जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज म एउटा नयाँ सोमा जाँदैछु, कमेडी सो। हाम्रो एकदमै चर्चित हास्य कलाकार रोस्टर सुन्दर खनालले एउटा नयाँ सो ल्याउँदै हुनुहुन्छ, जुन सोको नाम हो कमेडी बाज। कमेडी बाज नाम नै खतरा छ, कमेडी बाज। सायद यो प्रोग्राममा चाहिँ कमेडी कलाकारहरू सब एकअर्कासँग बाजिरहने हो कि होइन, खै त्यो चाहिँ थाहा छैन। कमेडी बाज, आज कमेडी बाजको पहिलो दिनको सुटिङ छ र सुन्दर खनालले मलाई बोलाउनु भयो एज अ गेस्टको रूपमा होइन। अब यो कार्यक्रमको फर्मेट कस्तो छ मलाई थाहा छैन होइन, तर पनि जान्छु होइन। सुन्दर खनाल मेरो एकदमै प्रिय भाइ, साथी, जे भन्दा नि हुन्छ होइन। अब सुन्दर खनालले भनेपछि नाइ भन्न नि सकिएन। अब जाँदैछु म यहाँ घरबाट निस्किसकेँ र हामी जाँदैछौँ बालकुमारी। बालकुमारीमा एउटा के हो म्युजिक सिटी भन्ने एउटा हल छ अरे, त्यहाँ सुटिङ हुँदैछ र आज त्यहाँ थुप्रै अन्य चर्चित कलाकारहरू पनि हुनुहुन्छ। म मेरो साथसाथमा उहाँहरूलाई पनि मिलेसम्म म तपाईँहरूलाई भेटाउनेछु, देखाउनेछु। आजको कमेडी बाजको सुटिङमा चाहिँ म त छँदैछु, मेरो साथमा राजेन्द्र खड्गी दाई, त्यसै गरी महापत्रकार प्रकाश सुवेदी दाई, त्यसै गरी विश्व लिम्बू पनि हुनुहुन्छ। सर्वसाथमा म्याकुरी, सुन्दर खनाल, अरू को को हुनुहुन्छ, अब सुशान्त, मिस नेपाल पनि छ अरे, मिस नेपाल। म चाहिँ मिस नेपाललाई हेर्नलाई एकदम आतुर छु। अब को को छ त्यहाँ म देखाउँदै जान्छु होइन। अब आजको यो कमेडी बाजमा एउटा नयाँ चिज चाहिँ म के गरिदिन्छु भने होइन, स्वर चाहिँ राम्ररी खुलेको छैन खुल्न चाहिँ, तर पनि होइन स्वरले साथ दियो भने आज म पनि हल्का फुल्का रोस्ट हानिदिन्छु सबैलाई। खासै मलाई रोस्ट हान्न चाहिँ त्यति मन पर्दैन। मलाई कमेडीमा अलिकति आफूले गर्न मन नलाग्ने चाहिँ एउटा रोस्टिङ अनि त्यसपछि क्यारिकेचर। मैले पहिल्यैदेखि क्यारिकेचर र रोस्टिङ खासै गरिनँ, मलाई मन पनि लाग्दैन अरूलाई रोस्ट गर्न, क्यारिकेचर गर्न होइन। म आफ्नै मौलिकपनमा रमाउने मान्छे हुँ। तर आज चाहिँ म होइन पहिलोचोटि एउटा रोस्टिङ पनि ट्राई गर्छु। आज अलिअलि बनाइराखेको छु होइन, कस्तो लाग्छ कमेडी बाज हेरेपछि मलाई प्रतिक्रिया दिनु होला। धेरै लामो त होइन, ठिकठाकको रोस्ट हान्दैछु, हेरौँ के हुन्छ। कति मलाई मात्रै रोस्ट हान्ने त यार। आज चाहिँ म नि सुन्दर खनाललाई नै हान्छु, म्याकुरीलाई पनि हान्छु, राजेन्द्र खड्गी दाईलाई नै हानिदिन्छु, यता सिद्धि होइन कसलाई हान्छु आज। राजेन्द्र खड्गी दाईले पनि मलाई हिजो फोन गर्नुभएको थियो, भाइ आज म तँलाई रोस्ट हान्छु है भन्नुभएको थियो होइन। ल त राजेन्द्र दाईले मलाई रोस्ट हान्ने, म पनि बनाउँछु रोस्ट भनेर मैले पनि बनाएँ होइन। आज राजेन्द्र खड्गी दाई र मेरो ठोकाठोक हुनेवाला छ, हानाहान हुनेवाला छ। कमेडी बाजमा हामी दुईजनाको बाजा बाज हुनेवाला छ होइन। कस्तो हुन्छ त्यो चाहिँ अब कमेडी बाज नै आएपछि हेर्नु होला। यो चाँडै नै आउँदैछ इमेज च्यानल मार्फत र सुन्दर खनालको युट्युब च्यानलबाट नै आइ नै हाल्छ होइन। अवश्य हेर्नु होला, एकदम चाँडै आउँदैछ, कमिङ सुन। अब अरू के भन्नु, अब के भन्नु, त्यही भन्नु। अब हामी तिन भाइ भन्ने फिल्म चलिरहेछ देशभरि, सबले हेर्नु होला। दोस्रो हप्तामा चलिरहेछ। त्यसै गरी मेरो अस्ति मात्र एउटा गीत रिलिज भएको छ, ड्राइभर म माइलो टू। ड्राइभर म माइलो टू अवश्य हेर्नु होला। हाम्रो रामचन्द्र काफ्लेको एकदम माधुर्य स्वरमा सजिएको ड्राइभर म माइलो टू तपाईँहरूले एकदमै माया दिइराख्नु भएको रहेछ होइन। जसले हेर्नु भएको छैन ड्राइभर म माइलो टू हेर्न गइहाल्नु होला, रामचन्द्र काफ्ले युट्युब च्यानलमा छ। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र फ्रम मोबाइल टिभी भनेर लेखिदिनु होला। यो भिडियो हेरेर जानेहरूले चाहिँ जय किशन बस्नेतलाई देखेर आएको भनेर भनिदिनु होला, ड्राइभर म माइलो टू। त्यसै गरी अर्को गीत पनि अस्ति नै मेरो रिलिज भएको थियो, अस्ति 3 दिन भयो, आइस खनाइदेऊ। त्यो त होइन 4-5 दिनमै झन्डै झन्डै 1 मिलियन पुग्न लागिसकेको रहेछ। आइस खनाइदेऊ पनि हेर्नु होला, ड्राइभर म माइलो टू पनि हेर्नु होला, हामी तिन भाइ पनि हेर्नु होला। त्यसै गरी मेरो अर्को एउटा गीत पनि आउँदैछ, सुटिङ सिद्धिसक्यो। त्यो गीतको बोल चाहिँ एकदम अनौठो छ, उत्ताउली बेताले। उत्ताउली बेताले पनि एकदम चाँडै आउँदैछ, कमिङ सुन। मेरो न्युजिल्यान्डको साथी सालु यहाँ नेपाल आएर म्युजिक भिडियो बनाएर मलाई पनि खेलाउनु भएको छ। त्यो गीत नि एकदम गजबको छ, उत्ताउली बेताले। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, टिकटक बनाइदिनु होला अनि रिल्सहरू बनाइदिनु होला। त्यसै गरी वैशाख 11 गतेबाट आउँदैछ परालको आगो, हाम्रो निर्माता सुशील पोखरेलजीको होइन, एकदम बवाल मेकिङ रहेको छ परालको आगो, जसमा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापाले फाँडेको छ परालको आगोमा। मैले पोस्ट प्रोडक्सनमा हेरिसकेको छु परालको आगो होइन। वैशाख 11 गते परालको आगो हेर्नु होला। सुशील पोखरेल जसले पहिला पनि धेरै धेरै नै सुपरहिट फिल्म बनाइसक्नु भएको छ, जस्तै जीवनदाता, मैदान, जय शिवशङ्कर, निगरानी, यात्रा, थुप्रै छ उहाँको फिल्महरू होइन। उहाँले अलि केही समयको ग्यापमा परालको आगो ल्याउँदै हुनुहुन्छ। एकदम मौलिक नेपालीपन भएको चलचित्र परालको आगो पनि अवश्य हेर्नुहोला। अबको भिडियो चाहिँ म सिधै कमेडी बाजको सेटमा पुगेपछि बनाउँछु। त्यहाँ को कोलाई भेटिन्छ, के के हुन्छ देखाउँदै जानेछु। सम्झ्यो भने म चाहिँ जहिले पनि जहाँ पुगे पनि होइन भिडियो बनाउनै बिर्सिन्छु कि, त्यो चाहिँ अलिकति प्रब्लम छ मेरो। गफतिरै मस्त भइन्छ अनि भिडियो सिडियोको यादै हुँदैन क्या। तर आज ट्राई गर्छु के के हुन्छ होइन। कमेडी बाज एकदमै चाँडै आउँदैछ, कमेडी बाज अवश्य हेर्नुहोला कमेडी बाज। त्यसै गरी ड्राइभर म माइलो 2 आइस खनाइदेऊ न आइसक्यो होइन। ड्राइभर म माइलो 2मा म ड्राइभर बनेको छु भने म्याकुरी खलासी बन्नुभएको छ। त्यसै गरी आइस खनाइदेऊमा मेरो साथमा जानुवी बस्नेत, एलिना रायमाझी र अभि सुनार पनि हुनुहुन्छ। अभि सुनार भनेको हाम्रो आबाट आमाको गीतकार तथा सङ्गीतकार होइन, एकदम राम्रो गीत छ त्यो पनि होइन, त्यो पनि हेर्नु होला। त्यसै गरी हाम्रो सालुको आउँदैछ उत्ताउली बेताले, त्यो पनि अवश्य हेर्नु होला। उत्ताउली बेतालेको भोलि प्रेस मिट पनि हुँदैछ, त्यो पनि अब तपाईँले हेर्न पाउनु नै हुनेछ। उत्ताउली बेताले पनि अवश्य हेर्नु होला। हामी यहाँ जाममा परिरहेको छौँ, पुरै जामै छ। अब भिडियो यहाँ काटी अब सिधै कमेडी बाजको सेटबाट।
हुनुहुन्छ भनेर छ, त्यस कारणले उहाँले बिचरा प्रकाश सपुतको लागि लेख्नु भएको होला त्यो। यहाँ आएर देखेपछि पो हो, अब के आइसकेपछि त अब ओखलीमा शिर हालेपछि त पिसिने नै हो।
म अहिले यो कमेडी बाजको सुटिङ हुने हलमा आइसकेको छु। भर्खर हेरिहाल्नुभयो। मेरो प्रोग्रामभन्दा अगाडि हाम्रो प्रकाश सुवेदी दाईको प्रोग्राम भइरहेछ भित्र। मैले हल्का झलक देखाइदिइहालेँ होइन। प्रोग्राम हुने चाहिँ यहाँभित्र हो। प्रकाश सुवेदी दाईले हँसाउँदै हुनुहुन्छ भित्र। यस्तो रहेछ है स्टुडियो कमेडी बाजको। प्रकाश सुवेदी दाईले भयङ्कर हँसायो कि अब पुरा ताली आइरहेछ त। ओ काली त्यहाँ राखिदिइरहेको छु मैले। कमेडी प्रोग्राममा आएपछि प्रकाश दाईले पनि हल्का फुल्का रोस्ट गर्न सिक्नुभयो भनेर भन्नु होला होइन। उहाँले त हरेक प्रोग्राममा जहिले पनि रोस्ट नै त हान्ने हो होइन। कमेडी प्रोग्राममा अलिकति कमेडी पारामा रोस्ट हानिन्छ। हाम्रो प्रकाश दाई महापत्रकार चुल्टे अङ्कलले चाहिँ एकदम सिरियसली नै रोस्ट हान्नुहुन्छ, जसको शिकार धेरै मान्छे बनेका छन्, एउटा म पनि हुँ होइन। भिखारी नम्बर 1 भन्ने त उहाँ नै हो नि त मलाई। अब तपाईँले थाहा पाइहाल्नुभयो कमेडी बाजमा होइन, यो 12 बजे पछिको सुटिङ चाहिँ अहिले प्रकाश सुवेदी दाई र विश्व लिम्बू भन्ने मैले सुनिरहेको छु, उहाँ दुईजना भइरहेछ। यसपछिको सो चाहिँ 3 बजेपछि म र राजेन्द्र खड्गी दाईको हुनेवाला छ होइन। भन्नाले दिनमा दुईवटा एपिसोड सुटिङ हुने रहेछ। राजेन्द्र खड्गी दाई पनि आउँदै हुनुहुन्छ होला। मलाई त 3 बजे भनेको थियो, म चाहिँ 2 बजे नै आइसकेँ। म चाहिँ होइन जहाँ पनि सुटिङ होस्, प्रोग्राम होस्, अन्तर्वार्ता होस् होइन, जसले जति बजी बोलाउँछ म चाहिँ 1 घन्टा अगाडि नै पुग्छु कि, किनभने माहौल थाहा हुन्छ नि त। मैले अहिले त्यहाँभित्र गएर स्टेज कस्तो रहेछ, हामी कहाँ बस्ने, हामीले कहाँ गएर बोल्ने होइन, माइकिङ सिस्टम कस्तो छ, स्पिकरहरू कस्तो छ सबै बुझ्न पाइयो नि त। मान्छेहरू बुझ्दैनन् कलाकारहरू, ढिला गयो भने चाहिँ होइन एकदम हिरो भई भन्ठान्छ नि कि हुन्छ हिरो, चाँडै जो चाँडै पुग्छ त्यही हिरो हुन्छ क्या। अब मलाई यहाँ के के गर्ने कसो कसो गर्ने मलाई सब थाहा भइसक्यो। मैले सबै खिच्न मिलेन, म त भित्र आधा घन्टा हेरेर आइसकेँ।
बाबु दाइले चाहिँ तिमीलाई एउटा अनुरोध गरे है, एउटा तिम्रो चाहिँ गाना होइन सुनाइदिनु।
हुन्छ, आज यसरी भेट हुन पाएको छ, एकदम खुसी लाग्यो। म सुनाउँछु। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि। हर रात।
अँगालो पनि जान खोजिसकेको थिएँ कि म त, यति राम्रो मान्छेदेखि। राजमा यहाँ आएपछि चाहिँ तपाईँहरू ब्याक जानु।
म कहाँबाट आउँछु, कताबाट आउँछु?
माइक ठिक छ?
माइक जोड्नु दाइ दुईटा।
यो यसलाई जोड्नु नि, ठिक छ? यो जोड्नु। हाम्रो म्याक
दादा, म एउटा फोटो खिच्छु तपाईँसँग। म त लास्टै बबाल फ्यान है दादा।
ओके ओके हो, thank you. ल को हुन्छ हेर्नुहोस्, यहाँ बिटी कान्छादेखि सबै यहाँ हुनुहुन्छ। हाम्रो सुटिङ सिध्याइसक्यौँ हामीले। यता हाम्रो प्रोसेस पाण्डे हुनुहुन्छ,
नमस्ते।
Hello and welcome to Jai Kishan Basnet Mobile TV.
हाम्रो सुन्दर खनाल अनि आरती थापा। ल हेर्नुहोस्, एउटा प्रोग्राम बनाउन कति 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 गाह्रो छ। ल हेर्नुहोस्, यहाँ पुरा यस्तो सेटिङ हुन्छ।
ल म्युजिकबाट ल, म्युजिकबाट के अरे सुन्दर सुन्दर अनि के आकृति बहिनी के दायाँबाट आउँछ नि, दायाँबाट।
हेलो हेलो हेलो, नमस्कार नमस्कार।
यो क्लोज वाइट वाइट गर त्यसमा।
राजेन्द्र खड्गी दाइ जानुभयो भइसक्यो
फोटो खिच्न लाइन छ मान्छेको।
हो। प्रोग्राम सिद्ध्याएर म निस्कि पनि सकेँ, अलि साँझ पनि परिसक्यो। राजेन्द्र दाईको चाहिँ खिच्न पाइरहेन। राजेन्द्र दाईको लागि खिचेछ तलबाट, ए भयो, त्यसमा आइहाल्यो।
खिचेको छु
एकदमै रमाइलो भएको छ, कमेडी बाज होइन। अब अरू एपिसोड कस्तो हुन्छ मलाई थाहा छैन। राजेन्द्र खड्गी दाई र मखाको यो एपिसोड चाहिँ बवाल भएको छ, सुपर बवाल भएको छ। आएपछि हेर्नु होला। सायद पहिलो भाग नै यही आउँछ होला मेरो विचारमा होइन। कि प्रकाश दाईहरूको आउँछ, प्रकाश सुवेदी र विश्व लिम्बूको, कि राजेन्द्र खड्गी दाई र मेरो आउँछ पहिलो। पहिलो भाग हाम्रो नआए पनि दोस्रो भाग त हाम्रै आउँछ होइन। प्रतीक्षा गर्नु होला, एकदमै बवाल बनेको छ, कमेडी बाज होइन। यसमा चारजनाले पर्फर्म गर्नुभएको थियो, हाम्रो म्याकुरी, अनि त्यसपछि सुशान्त, अनि एकजना के सीता भन्ने एकजना, सीता नेउपाने भन्ने एकजना कलाकार हुनुहुन्थ्यो, एकदम राम्री हुनुहुन्थ्यो।
सीता नेउपाने,
म त उहाँलाई हेरे हेरे भएको थिएँ होइन, कति राम्री हुनुहुँदो रहेछ। अनि त्यसपछि अर्को कस्तो नाम बिर्सियो, सरोज भण्डारी, बरु हाम्रो माझीजीलाई याद रहेछ।
सरोज भण्डारी,
म फेरि आज मैले पनि पर्फर्म गर्न लागिरहेको थिएँ, त्यही भएर अलिकति म मेरो दिमागमा चाहिँ त्यही मात्रै गइरहेको थियो, बिर्सिने हो कि भनेर होइन। उहाँहरू चारैजनाको राम्रो थियो। म्याकुरीले त लट्टो खाइहाल्यो होइन, बवाल गरेको छ म्याकुरीले।
म्याकुरीलाई पनि मैले पनि दह्रै टक्कर दिएको छु, हेर्नु होला होइन कसको राम्रो छ भनेर। अनि त्यसपछि हाम्रो सुन्दर खनाल अनि हाम्रो मिस नेपालमा सहभागी हुनुभयो कि हाम्रो आरती थापा हुनुहुँदो रहेछ, एकदमै राम्री, हाइटमा त झन्डै झन्डै म जत्रै हुनुहुँदो रहेछ होइन, एकदम झन्डै झन्डै 6 फिट यार, केटीको हाइट त एकदम म्याक्सिमम् हो। अनि सुन्दर र आरतीजीले पनि एकदमै राम्रो होस्ट गर्नुभएको छ। अब सुन्दर होस्ट भएपछि उसले ठाउँ ठाउँमा टुच्चा टुच्चा रोस्ट नानी त कुरै भएन होइन। जे होस् कमेडी बाज म र राजेन्द्र दाई भए एपिसोड एकदमै बवाल भएको छ। राजेन्द्र दाईको भर्सन लिन लागेको थिएँ, उहाँ एकदम हतार भएर उहाँ घरभन्दा नि अरू अन्त काम परेर जानुभयो, मेरो पनि अन्तै काम थियो। र राजेन्द्र खड्गी दाई र मेरो फेरि अहिले फिल्ममा भन्दा बढी विज्ञापनतिर बढी काम हुन्छ कि हामी धेरै ब्रान्डहरूको हामी ब्रान्ड एम्बेसडर छौँ होइन। राजेन्द्र दाई पनि म पनि होइन, हामी त कुनै कम्पनीको मात्र नभएर पसलको पनि ब्रान्ड छौँ क्या। राजेन्द्र दाईले धेरै राम्रो गरिरहनु भएको छ, मैले पनि उहाँको पछि पछि लाएर मैले पनि खतरै गरिदिइरहेको छु अहिले होइन विज्ञापन क्षेत्रमा। त्यही भएर मेरो पनि अब अर्को एउटा सुटिङ छ, राजेन्द्र दाईको पनि रहेछ। कमेडी बाज हेर्न नबिर्सिनु होला। अन्तिममा के भनौँ, अन्तिममा ड्राइभर म माइलो 2 हेर्न नबिर्सिनु होला, ड्राइभर म माइलो 2 होइन। अनि आइस खनाइदेऊ पनि हेर्न नबिर्सिनु होला। देशभरि हामी तीन भाइ लागिरहेछ, त्यसलाई पनि हेर्न नबिर्सिनु होला। त्यसै गरी वैशाख 11 गते परालको आगो आउँदैछ, त्यसलाई पनि हेर्न नबिर्सिनु होला। ए एकजना पर्फर्मरको मैले नाम भन्नै बिर्सेछु, त्यो चाहिँ उहाँले गोप्य राखिरहनु भएको छ होइन, एकदमै फेमस मान्छे। मेरो पर्फर्मभन्दा अगाडि उहाँको थियो, लास्ट पर्फर्म चाहिँ मैले गरेको थिएँ। उहाँको नाम चाहिँ अहिले नखोलौँ होइन, एकदमै चर्चित व्यक्तित्व, उहाँको नि एउटा पर्फर्म छ, गेस्ट पर्फर्म, बबालै गर्नुभएको छ। आज जयकिशन बस्नेत हाबी आजको प्रोग्राममा। अब रोस्टरहरूले मलाई रोस्ट हान्ने नै भइहाल्यो, सबैले बढी मलाई नै हाने, राजेन्द्र खड्गी दाइलाई हान्यो भने कुट्ला भने डर लागेको छ, प्रायःले मलाई नै हाने। अनि मेरो आफ्नै पर्फर्म पनि थियो र त्यो गेस्ट एपियरेन्स दिने सेलिब्रेटीले पनि मै बनेर आउनु भएको थियो होइन। त्यो कारणले गर्दाखेरि जयकिशन बस्नेत हाबी छ यो सोमा। म त कहिले आउँछ कमेडी बाज भनेर कुरिरहेको छु, त्यही हो। अब कमेडी बाज नआउन्जेल ड्राइभर म माइलो 2 हेर्दै गर्नुहोस्, आइस खनाइदेऊ हेर्दै गर्नुहोस्। मेरो उत्ताउली बेताले भन्ने गीत पनि आउँदैछ, त्यसलाई प्रतीक्षा गर्नुहोस् होइन। परालको आगो वैशाख 11 गतेदेखि र 83 सालमा मेरो पनि थुप्रै फिल्महरू आउँदैछ, जसको पहिलो सुरुवात वैशाख 1 गतेबाट महाराज धिराजको सुटिङ सुरु हुँदैछ। महाराज धिराजमा मेरो एकदम भयङ्कर अब खटेर लाग्नेवाला छु वैशाख 1 गतेदेखि। महाराज धिराजलाई नि प्रतीक्षा गर्नुहोला। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। पानी आउन थाल्यो, ए छिटो हानिसक्यो। ल मोबाइल टिभीलाई सब्सक्राइब गरौँ है, कमेडी बाजलाई प्रतीक्षा गरौँ, ड्राइभर म माइलो 2 हेरौँ, आइस खनाइदेऊ हेरौँ, हामी तीन भाइ पनि हेरिहालौँ। केही समयपछि आउँदैछ नयाँ गीत उत्ताउली बेताले, त्यसलाई प्रतीक्षा गरौँ। वैशाख 11 गतेबाट परालको आगो, अनि त्यसपछि महाराज धिराज। सायद 83 सालमै म धुम 5 पनि ल्याउँछु होला। 83मा ल्याइन भने नि 84मा त अवश्य ल्याउँछु। अब 83बाट म फिल्मतिरै बिजी हुन्छु, धेरै भयो फिल्म अहिले झन्डै झन्डै 2 वर्षै हुन लागिसक्यो। त्यही भएर अब फिल्म पनि 2-4वटा गरिहाल्नु पऱ्यो। ल हेर्नुहोस् यहाँ पानी नमजासँग दर्कियो। चैत महिनामा बवाल पुरा असार साउनको झरी जस्तो होइन, पुरा बवाल पानी परिरहेछ। यो पानी परिरहेको बेलामा घरमा बसी बसी ड्राइभर म माइलो 2 हेर्दै गर्नु होला। पसिना नि पर्ला जस्तो है, पसिना नि पर्ला जस्तो लागिरहेछ। आइस खनाइदेऊ त्यो पनि हेर्नु होला। हामी तीन भाइ पनि हेर्नु होला। वैशाख 11 गते परालको आगो र महाराज धिराज कमिङ सुन।
अन्त जाँदैछौँ, अन्त कहाँ म भन्दिनँ, जे होस् कतै जाँदैछौँ। अब ओहो, यो मलाई चट्याङ्ग आयो भने चाहिँ डर लाग्छ फेरि। अब हामी झरी मनाउनु जाँदैछौँ। अरूले चाहिँ झरी दारू खाएर मनाउँछन्, म चाहिँ फेरि कफी खाएर मनाउँछु है फेरि।